हाई गाइज, नमस्कार, welcome to my vlog. हजुरहरू सबलाई मेरो भ्लगमा स्वागत छ। सब आराम कुशल हुनुहुन्छ होला। यतातिर सब ठिक छ, राम्रो छ, सर हावा चलिराखेको छ, चिसो चिसो हावा, आनन्दसँग। बादल पनि देखिन्छ, घाम लागेको छ, आकाशमा बादल पनि छ, त्यसको आनन्द उठाउँदै हावा पनि चलिराखेको छ। मैले धेरै दिन पछाडि भिडियो बनाउँदैछु। कुनै दिन बनाइन्छ, त्यस्तै त्यस्तै छ, कन्टिन्युज बनाउने उ गर्ने पनि भएको छैन। आज म पारी जान लागेको छु। पारी हाम्रो ससुराली अङ्कलकोमा, त्यहाँ बाख्रो खोज्नका लागि एउटा दगरी चाहिएको छ। टक्कसँग दगरी भेट्यो भनेपछि चट्ट लिएर आएर त्यसलाई टक्कसँग टक्कसँग बनाएर कालीमायालाई खुवाउनु पर्नेछ। अनि त्यो भएर म पारी खोला पारीतिर लाग्दैछु। अहिले म यहाँदेखि झिगाने चोकतर्फ जाँदैछु। झिगाने चोक भएर पल्तिर पुल तरेर जानुपर्ने यहाँ पारी छ। भनेपछि यहाँनिर हाम्रो साला बहिनी र साली कपडा धुँदै गरेको अवस्था छ। आकाशमा बादल हेर्न सक्नुहुन्छ, आनन्दले मजा मजाको बादल, निलो आकाशमा सेतो र कालो बादलहरू लागिराखेको छ। भनेपछि यहाँदेखि माथि मेरो ससुराली घर, यहाँनिर माथि अहिले सुनसान छ, ढोका लगाएको। यो होइन, फेरि माथिल्लो घर हो, त्यति राम्रोसँग देखिएको छैन। धुप्पी सल्लाहको बुटो पनि ठुलै भइसकेको छ। यहाँनिर हाम्रो अङ्कलले सिँढी बनाउनु भएछ, एकदम राम्रो सुहाउँदो खालको टक्कसँग 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11 पाइताको रहेछ। हामी मिलको मर्मत गर्दैछौँ आज। के भयो चचेरीलाई? अहिले म चोकतिर भन्नाले चोकतिर साथीहरू चोकतिर पुगिसकेको छु कि। अनि अहिले म चोकबाट पल्लोपट्टि जानुपर्ने छ, यता पारी। यो पुलको अलिअलि निशाना पनि देखेको छ होला, अब पुरै देखिन्छ। आज आरनमा बाजेले पहिले नै आरन बन्द गरिसक्नु भएको रहेछ। अब म यहाँबाट सिधा लाग्नुपर्छ खोलापारी झिगाने टु चौरबनेस। पुलनेर आइपुगेको छु म यहाँनिर। अब तल शारदा बगिराखेको छ सल्ती, आजभोलि त बढ्या छ, बढ्ने टाइम पनि भयो, पहिले बढ्नु पर्ने हो, यो त अझै धेरै ढिला भएको हो। हिजोको पानीले मात्रै बढेको हो यो, त्योभन्दा पहिला बढ्न त बढेको थियो, त्यति थिएन। आज अघि पछिभन्दा अलि धेरै भएको छ। पुल यो पुललाई योभन्दा पहिला पनि देखाएको थिएँ होला मैले, मेरो अरू भिडियोमा पनि देख्न सक्नुहुन्छ सायद, त्यस्तै लाग्छ। यहाँबाट उँधो चाहिँ बग्दै गरेको शारदा भइहाले। कुनै ठाउँमा सलसल्ती बगेछ त कुनै ठाउँमा मजाले सेतो सेतो भुल्काहरू छोड्दै छोड्दै हिँडेको छ। यहाँबाट पनि यसरी शान्त रूपमा बगेको छ यहाँनिर भने अलि शीतल रूपमा। यहाँ चाहिँ राम्रो घाट छ नि त, अलि पातलो खालको प्रागिल। अहिले धेरै यसको लेभल बढिसकेको छ। यो जङ्गलमा अरियाल पनि पाइन्छ, अरियालको सिजन पनि आइसकेको छ फेरि। अब है अलि केही दिन पछाडि फेरि अरियालहरूको भिडियो पनि देख्न सक्नुहुन्छ। अझै अहिले त देखाएको छैन त, माथि बुट्टा जङ्गलतिर त देखाएको छु फेरि। हाम्रो टिमै हुन्छ अरियालको लागि जाने, रमाइलो। अरियालको गोलाहरू खस्ने भन्ने कुरो चाहिँ त्यो त्यति धेरै सम्भव हुँदैन, तर हामी जाने चाहिँ हुन्छ, गएर झुली हान्ने काम पनि हुन्छ। खस्ने नखस्ने त अब राम भरोसा।
त्योभन्दा अरू उपाय छैन। हल्का उकालो परेको छ, उकालोमा त अलिकति स्यास्या भइहाल्छ, अलिकति गाह्रो मानिहाल्ने शरीरले। तर मोटो भएर स्यास्या भएको होइन नि, फेरि दुब्लो भएरै हो। मोटो भएको भए त धडाधड हिँडिहाल्ने थियो। अब म यहाँनिर ज्ञानबहादुर अङ्कलको घर नै आइपुग्न लागेको छु। अब नजिकै छ ज्ञानबहादुर अङ्कलको घर, जाँदैछु। एउटा मौरीको घार हुने जस्तो चाहिँ रहेछ। यो चाहिँ तासो तुसो पार्ने भने चाहिँ हुनेवाला पनि हो। बेसारबारी पहिला मकै थियो यसमा लट्रामा, मकै निकालिसकेपछि बेसारहरू मस्त तरिकाले कलकलाट भइराखेको छ। म बाख्रा भएको घरतिर जाँदैछु। एकछिन मात्र अङ्कलकोमा बस्यो। यतातिर किमु राम्रोसँग जाएका छन्, देख्न सक्नुहुन्छ किमुका बुट्टाहरू एकदम लाइन लगाएर लाउनु भएको छ, जागेर पनि घाँस ढकमक्क छन्। पहिला त यो खोलो नहुँदा त सजिलो हो। अस्ति ल 10-15 दिन 14-15 दिन भयो खोलो तर्न नसक्ने भएको, नत्र पहिला यति तलैबाट आउनु जाने हुन्थ्यो सजिलोसँग। मस्त तरिकाले बोके बाख्रा बसिरहेको छ नि यहाँनिर। फाइनल्ली यहाँनिर बाख्रो समय आइसकेको छु। बाख्रो डराइसकेँ। अब म हिँड्दैछु गुटुङटुङ घरतर्फ। यही हो मेरो बाख्रो। यसमा मैले यसलाई कति हजार हालेको होला यसो हेरिदिनुहोस् र गेस गर्नुहोस्। बाख्रो समाएर हिँडिसकेको छु घरतर्फ। लगेर चट्टसँग राम्रोसँग बनाउने कुरो हुन्छ। एउटा कालीमायालाई गुटुङ गुटुङ कालीमायालाई खुवाउने कुरो हुन्छ।